मकर राशि हजुरहरूको फागुन महिनाको राशिफल सुन्नुहोस् है त। फागुन महिनामा मकर राशिलाई चाहिँ विदेशमा जो जो हुनुहुन्छ नि हजुरहरूलाई एकदमै राम्रो समय छ। 3 र 12 भाव एक्टिभ भएको छ। विदेशमा जो जो हुनुहुन्छ हजुरहरूलाई एकदम राम्रो छ। त्यस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित काम जो जसले गर्नुहुन्छ नि, जस्तो मेन पावर व्यवसायीहरू हुनुभयो, आयात निर्यातमा काम गर्ने हुनुभयो, हजुरहरू सबैलाई राम्रो छ। अनि आत्मविश्वास बढ्ने महिना हो फागुन महिना मकर राशिको लागि। हुन त मकर राशि सधैँ आत्मविश्वासी राशि हो, फागुन महिनामा अझै आत्मविश्वास बढ्छ, साहस, पराक्रम, मेहनत गर्ने शक्ति बढ्छ। मकर राशि मेहनत राशि हो, अझै पनि यो महिनामा मेहनत गर्ने शक्ति बढ्ने भयो। पुरानो योजनाले अब फेरि निरन्तरता पाउनेछन्, पुराना योजनाले अब हजुरहरूको कन्टिन्यू हुनेछन्। पुराना मान्छेसँग हजुर फेरि जोडिन सक्नुहुनेछ। पुरानो प्रेम सम्बन्ध थियो भने, अब त्यो प्रेम सम्बन्ध टुटेको थियो भने फेरि पनि त्यो प्रेम सम्बन्धलाई जोडाएर गाँसेर अगाडि जाने अवसर पनि हो। पुरानो व्यक्तिसँग, पुरानो सम्बन्धसँग, पुरानो जे कुरासँग पनि हजुर जोडिनुहुन्छ। नयाँ काम सुरु गर्ने आँट आउँछ हजुरहरूलाई, हेर्नुहोस् है, तेस्रो भाव एक्टिभ भएको छ, नयाँ काम आँट गर्ने सुरु गर्ने आँट आउँछ। अलिकति सोच्ने शक्तिको विकास हुन्छ, बौद्धिक क्षमता बढ्छ हजुरहरूको फागुन महिनामा, होइन। त्यस्तै स्वास्थ्यमा चाहिँ अलिकति समस्या हुन सक्छ, यात्रा गर्दा पनि अलिकति झैझमेला हुन सक्छ, अचानक अप्ठ्यारो आउन सक्छ, अष्टम भाव एक्टिभ भएको छ, होइन। तर प्रतिस्पर्धामा भने हजुरहरूको विजय छ, शत्रुमाथि चाहिँ हजुरहरूको विजयको योग बनेको छ। अब हजुरहरूले चिना विश्लेषण गराउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, त्यसमा व्हाट्सएप गरेर आजै बुक गर्नुहोला, बायोमा फोन नम्बर छ है त। गोप्य शत्रुले दुःख दिन थाल्नेछन् है त, हजुरहरूलाई गोप्य शत्रुले दुःख दिन थाल्नेछन्, खुट्टा तान्न खोज्नेछन्। हजुरको उन्नति प्रगति देखेर समाज, छरछिमेक, आफन्त, साथीभाइबाटै हजुरको खुट्टा तान्न खोज्नेछन्, तर जित चाहिँ हजुरकै हुनेछ, किनकि छैटौँ भाव एक्टिभ भएको छ, प्रतिस्पर्धामा विजयको योग भएको छ। इक्जाम, परीक्षा, इन्टरभ्यू दिनुपर्ने छ भने सही समय यो, परीक्षा प्रतिस्पर्धामा सफलताको योग छ। त्यस्तै सरकारी सेवामा जो जो जागिर गर्नु भएको छ नि हजुरहरूलाई काममा चाप, दबाब, प्रेसर अलि बढी पर्छ है, व्यस्तता बढी पर्छ है। अचानक लाभ र नसोचेको अवसर पनि आउँछ मकर राशिलाई। अष्टम भाव एक्टिभ भएको छ, दोस्रो भाव एक्टिभ भएको छ, सोच्दै नसोचेको अवसर आउँछ, तर बोलीमा चाहिँ अलिकति लगाम लगाउनु होला, आफूले राम्रै बोल्दा पनि अरूले नराम्रो सोचिदिन्छन् कि। त्यस्तै स्वास्थ्य क्षेत्रमा जो जसले काम गर्नुहुन्छ, डक्टरहरू हुनुभयो, हस्पिटलमा काम गर्ने व्यक्तिहरू हुनुभयो, अनि बिमाको क्षेत्रमा जो जसले काम गर्नुहुन्छ, अनि निर्माणको क्षेत्रमा काम गर्ने निर्माण व्यवसायीहरू, निर्माणको क्षेत्रमा काम गर्ने मजदुरहरू, यति 3-4 जना व्यक्तिलाई चाहिँ एकदमै राम्रो छ है त। त्यस्तै घरको काम गर्ने व्यक्ति अनि घरभित्रको काम गर्ने व्यक्तिलाई चाहिँ अलिकति अपजस आउने समय छ, जस्तै गृहिणीहरू हुनुभयो नि, त्यस्तै घरको घरधन्दा गर्ने व्यक्तिलाई भनौँ न, ठेट नेपाली घरधन्दा गर्ने व्यक्तिलाई अपजस आउन सक्छ। वैवाहिक जीवनमा पनि अलिकति खटपट आउन सक्छ। गोप्य तरिकाले दान सहयोग गरिदिनु है त यो महिना, कसैलाई नभनिकन गोप्य तरिकाले घरभन्दा अलिकति टाढाको मन्दिरमा गएर वा टाढाको व्यक्तिलाई, दुखी व्यक्तिलाई गोप्य तरिकाले दान सहयोग गर्नु राम्रो हुन्छ। आजसम्म कहिल्यै नगएको मन्दिर जाने अवसर पनि आउँछ, जानुहुन्छ पनि, र जानुभयो भने पनि राम्रो हुन्छ है त। आजसम्म कहिल्यै पनि नगएको मन्दिर जानु।